रक्सीले केटीहरूको शरीरलाई के गर्छ? धेरै चाँडै लाग्छ। रक्सी खाने बित्तिकै 30 सेकेन्डमै मस्तिष्कमा पुग्छ, 5 मिनटमा पेटमा पुग्छ, बिस्तारै सास र छालाबाट आउन थालिहाल्छ होइन, निस्किन थालिहाल्छ। केटीहरूको चाहिँ नि पानीको मात्रा कम हुन्छ, बोसो धेरै हुने भएको भएर त्यो जति रक्सी खायो पानी थोरै भएपछि थोरै एक चम्चा चाहिँ एक ग्लासमा राख्दाखेरिको र दुई ग्लासमा एक चम्चा राख्दाखेरिको एक ग्लासमा राख्दाखेरि अलिकति बढी कडा हुन्छ नि रङ पनि भनौँ न, त्यस्तो नै हुन्छ कि केटीको शरीरमा चाहिँ नि थोरै पानी मात्रा भएर त्यही भएर चाँडै लाग्छ र यसले गर्दाखेरि धेरैवटा नकारात्मक असरहरू चाँडै पनि देखिन्छ है। र यदि केटी मान्छेले रक्सी खान थाल्यो भने उसलाई चाँडै नै त्यसको डिपेन्डेन्सी, यसको लत पर्न सक्छ है। र यसले के गर्छ भन्दाखेरि यसले धेरै कुराहरू गर्छ। सबभन्दा पहिलो त अब हाम्रो कलेजोले यसलाई मेटाबोलाइज गरेर निकाल्नुपर्ने काम हो। कलेजोको कस्तो अवस्था छ है, त्यसले फरक पर्छ। अनि अर्को चाहिँ कलेजोलाई अब हानि इन्जुरी भएपछि अब त्यो निको हुँदाखेरि फेरि फाइब्रोसिस हुन्छ, सिरोसिस हुन सक्ने चान्स धेरै हुन्छ होइन। जति जति धेरै केटाको कम्पेयरमा केटीले थोरै खाए तापनि केटीलाई चाहिँ बढी धेरै समस्या देखिनु कारण चाहिँ त्यसले कलेजोलाई धेरै छिटो असर गर्छ र त्यसले सिरोसिस गराउन सक्छ। सिरोसिस भनेको एकचोटि कतै तपाईँको हात काटियो, निको हुँदाखेरि चाहिँ दाग बन्छ नि, त्यसरी नै हरेकचोटि कलेजोमा चाहिँ नि रक्सी खाँदाखेरि तपाईँकोले त्यसले हानि गर्छ र त्यो निको हुँदाखेरि त्यो दाग बन्छ, दाग बनेपछि दाग बनेको भागले चाहिँ काम गर्न छोड्छ। अनि त्यसपछि सुरुको फेजमा चाहिँ नि कलेजो ठुलो ठुलो हुँदै गए पनि पछि बिस्तारै बिस्तारै खुम्चेर सानो हुँदै जान्छ। त्यो एउटा भयो। अनि कलेजोले गर्नुपर्ने कामहरू चाहिँ गर्दैन, किनभने कलेजोले के गर्छ भन्दाखेरि हाम्रो शरीरको टक्सिनहरू सबै कुरा निकालेर फाल्ने हो, अनि फ्याट बर्न गर्ने हो, बोसो अथवा अरू खानेकुराहरू पनि। त्यसले गर्दाखेरि तपाईँको बोसो लाग्दै जान्छ, किनकि तपाईँको फ्याट बर्न गर्दैन। यसले त कलेजो चाहिँ केमा व्यस्त हुन्छ भन्दाखेरि त्यो टक्सिनलाई प्रायोरिटाइज गर्छ निकाल्नको लागि। अनि अर्को कुरा कलेजोको मुख्य काम भनेको हाम्रो शरीरमा भएको इस्ट्रोजेनलाई पनि त्यसलाई मेटाबोलाइज गरेर निकाल्ने हो। इस्ट्रोजेन भनेको चाहिँ केटीको हर्मोन भयो होइन, केटा केटी सबैमा चाहिँ टेस्टोस्टेरोनबाट इस्ट्रोजेन बन्छ। अनि रक्सीले चाहिँ नि इस्ट्रोजेनको मात्रा पनि बढाइदिन्छ है, टेस्टोस्टेरोन चाहिँ इस्ट्रोजेनमा धेरै पनि कन्भर्ट हुन्छ र शरीरमा भएको इस्ट्रोजेन पनि जाँदैन। त्यो भनेपछि इस्ट्रोजेन धेरै मात्रा भएपछि के हुन्छ भन्दाखेरि स्तनको क्यान्सर हुन सक्ने सम्भावना एकदम धेरै हुन्छ है। त्यही भएर राति काम गर्ने मान्छेहरूको, यहाँ मैले सबैले रक्सी खान्छन् भनेको होइन, नर्सेसहरूमा स्पेसली यो जहाँ चाहिँ स्ट्रेस हर्मोन धेरै माथि गएको छ, दिउँसो सुत्दैन, राति सुत्दैनन्, दिउँसो सुत्ने मान्छेहरूकोमा चाहिँ अझ कतिले चाहिँ नि रक्सी खाएर सुत्ने बिहान भएको भएर पनि कतिमा चाहिँ सबै त्यस्तो होइन कि कोरिलेसन। यसो हेर्दाखेरि कतिवटा फ्याक्टर हेर्दाखेरि चाहिँ नि रक्सीले गर्दाखेरि स्तनको क्यान्सर त माथि जाने भइहाल्यो है, इस्ट्रोजेनबाट हुन सक्ने। अनि अर्को कुरा चाहिँ यसले हर्मोनल चेन्जेस पनि ल्याइदिन्छ, चाँडै महिनावारी रोकिने अथवा महिनावारी गडबडी हुने होइन, इस्ट्रोजेन प्रोजेस्टेरोनको लेभल तलमाथि भइदिएपछि के हुन्छ भन्दाखेरि हर्मोनको यसले गर्दाखेरि तपाईँको मुड फ्लक्चुएसन हुने है, तिनीहरू हुनसक्छ होइन। अर्को कुरा चाहिँ नि अनि अर्को चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि बच्चा नरहने पनि हुनसक्छ है। यसले गर्दाखेरि डिरेक्टली गर्दा तपाईँको हाम्रो जन्मिँदाखेरि नै केटीहरूको चाहिँ डिम्बाशयमा डिम्ब सानसानो अन्डाहरू लाखौँवटा हुन्छ होइन। अनि हरेक महिना चाहिँ दुई चारवटा पाक्दै जान्छ, एउटा फुट्छ, दुईवटा फुट्छ, हेरिकन मान्छे हेरिकन। अनि त्यसपछि यो कुरालाई पनि अनि त्यो भइरहेको अन्डालाई पनि फरक पारी र आउने बच्चामा पनि खराब। यदि प्रेग्नेन्सीमा गर्भावस्थामा रक्सी खानुभयो भने त त्यो बच्चालाई नकारात्मक फिटल अल्कोहल सिन्ड्रोम भन्ने त छँदैछ, मानसिक बौद्धिक विकासदेखि लिएर शारीरिक लक्षण अथवा अरू धेरै कुराहरूलाई चाहिँ फरक पार्नु छँदैछ। र यदि तपाईँले रक्सी बच्चा पाउने सोचिरहनु भएको छ भने चाहिँ रक्सी नखाएकै राम्रो होइन। र बच्चा प्रेग्नेन्ट भएको छ भने अलिकति पनि खानु हुँदैन कि, अलिकति चाहिँ नि सेफ हो भन्ने कुनै पनि छैन। सकभर तयारी गर्दै हुनुहुन्छ, बच्चा पाउनु भएको छैन भने चाहिँ रक्सी नखाएकै राम्रो भन्छु म चाहिँ केटीहरूको, किनकि त्यो रक्सीले चाहिँ नि शरीरमा भएको त्यो जेनेटिक्सलाई नै चेन्ज गरिदिन्छ कि, त्यो एउटा भयो होइन। अनि अर्को कुरा चाहिँ के गर्छ भन्दाखेरि हामीले त्यो मुटुकोलाई पनि यसले नराम्ररी हान्छ क्या, मुटुकोलाई पनि केटीहरूकोमा चाहिँ अझ धेरै, किनकि जति धेरै तपाईँको सर्कुलेटिङ अल्कोहल भयो रगतमा त्यति चाहिँ नै मुटुलाई गएर पनि हान्ने भयो, नराम्रो असर गर्ने भयो। अनि हड्डीहरूलाई पनि खियाउने भयो चाँडै, त्यसले गर्दाखेरि चाहिँ हड्डीहरू चाँडै भाँचिने भयो। अनि तपाईँले खाएको कुराहरू पनि एब्जर्ब राम्रोसँग नहुने, मेटाबोलाइज राम्रो नहुने, तिनीहरू पनि हुन्छ है। रक्सी खानेको चाहिँ नि धेरै नै केटाकेटीमा चाहिँ नि केटालाई भन्दा केटीलाई चाहिँ नि त्यो अझ धेरै नकारात्मक कुराहरू शारीरिक बनोटले गर्दाखेरि नै त्यही नै हुन्छ क्या है। अनि अब यसले गर्दाखेरि तपाईँको सम्बन्धहरू पनि बिग्रिन्छ, तपाईँको मानसिक समस्या पनि आउँछ, डिप्रेसन, एन्जाइटी, अब यसले अरू विभिन्न खालको मानसिक रोगहरू पनि ल्याउन सक्छ, हर्मोनलाई डिस्टर्ब गर्नु छँदैछ होइन। यसले गर्दाखेरि चाहिँ नि केटालाई मात्र होइन केटीलाई पनि यसले के गर्छ भन्दाखेरि डिरेक्टली रक्सीले गएर चाहिँ हाम्रो केटालाई पनि त्यो अन्डकोषमा गएर त्यसले टेस्टोस्टेरोन प्रोडक्सनलाई अथवा यो हाम्रो गोनाडोट्रोपिन रिलिजिङ हर्मोन भन्ने हुन्छ कि हाइपोथ्यालोमसको कस्तो भन्छ भने मस्तिष्कमा एउटा भाग हुन्छ जसले चाहिँ हाम्रो हर्मोनलाई चाहिँ डेलिकेटली फाइन ब्यालेन्स गरेको हुन्छ, त्यसलाई नै गएर अवरुद्ध गरिदिएपछि हर्मोनल डिसब्यालेन्स भएर अब केटीहरूको चाहिँ नि धेरै यो तलमाथि भएर समस्याहरू धेरै आउँछ, केटामा पनि हुन्छ। यो चाहिँ नि याद गर्नु। त्यही भएर रक्सी नखाएकै राम्रो भन्छु म चाहिँ, सकभर नखाएकै राम्रो है। कुनै पनि अझ सानो उमेरमा सुरु नगरेकै राम्रो, किनकि मस्तिष्कमा पनि अर्को कुरा चाहिँ नि मस्तिष्कमा पनि यसले धेरै नराम्रो असर, केटालाई भन्दा केटीलाई धेरै नराम्रो असर पार्छ भनेर देखाएको छ स्टडिजहरूले होइन। अझ धेरै चाँडै, किनकि सर्कुलेटिङ त्यो त तपाईँको रक्सी मात्र यस्तो तत्त्व हो कि तपाईँको शरीरको हरेक कोषलाई चाहिँ यसले हानि गर्छ। त्यही भएर रक्सी चाहिँ नि छोडेकै राम्रो, सुरु नै नगरेको राम्रो। यदि सुरु गर्नुभएको छ भने नि छोडेकै राम्रो। अब छोड्नको लागि चाहिँ विभिन्न तरिका हुन्छ, तपाईँले किन खाइरहनु भएको छ, के गरिरहनु भएको छ, साथी सङ्गत कस्तो छ, र तपाईँको जीवनको अर्थ के छ, यो सबै कुराले चाहिँ फरक पार्छ के तपाईँलाई के चाहिएको छ जीवनमा। र नसकिने होइन, छोड्न सकिन्छ है, छोड्न सकिन्छ। मैले कति धेरै खाएको मान्छेहरू पनि छोडेर। अनि अर्को कुरा चाहिँ के गर्छ भन्दा केटीहरूलाई यदि तपाईँहरूलाई आफू बुढो देखियो, छाला फुङ्गा देखियो भनेको छालालाई पनि यसले फरक पार्छ कि, नराम्रो देखाउँछ कि, चाँडै चाउरी पर्ने, बुढो देखिने, फुङ्गा देखिने, अनि मसलहरू पनि मास पनि वेस्ट हुँदै जाने होइन। रक्सी खाने मान्छे चिनिहालिन्छ कि यो चाहिँ नि। अब यसमा कपाल पनि पातलो हुँदै जाने, कपाल झर्ने, बल्नेस हुने टाइपको केटाको जस्तो फिचरहरू आउन सक्ने हुनसक्छ। धेरै कुरा छ, तर रक्सी छोड्नु पर्यो, त्यही हो।